मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदको उपनिर्वाचनका लागि 2 जना स्वतन्त्र सहित 16 जनाले मनोनयन दर्ता गरेका छन्। उम्मेद्वारहरू बाजा गाजा र जुलुससहित ग्रामथान गाउँपालिकामा रहेको प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा मनोनयनका लागि पुगेका थिए। केन्द्र तथा प्रदेशमा विभिन्न गठबन्धन भए पनि अध्यक्ष पदका लागि अधिकांश दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्। गत असार 3 गते ग्रामथान गाउँपालिकाका तत्कालीन अध्यक्ष जयप्रकाश गच्छेदारको मृत्यु भएपछि अध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। ग्रामथान गाउँपालिकामा 26,044 मतदाता रहेका छन्। त्यस्तै मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 नम्बर वडाको वडा अध्यक्ष पदका लागि 14 जनाले उम्मेदवारी दर्ता गराए। राजनैतिक दलका 9 उम्मेद्वार छन् भने बाँकी 5 जना स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका हुन्। वडा अध्यक्ष पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो उम्मेद्वार खडा गरे पनि यी ठूला दलहरूलाई चुनौती थपिने देखिएको हो।
चुनौती भन्दा पनि अब सबै दलले एउटा सौहार्दपूर्ण वातावरणमा चुनाव लड्न पाउनु एउटा स्वाभाविक कुरा हो। अब चुनौती भन्दा पनि जनताले अब कसलाई पत्याउँछ र कसलाई माया गर्छ भन्ने कुरा प्रमुख हो। म रास्वपाका आदरणीय दाजु हुनुहुन्छ, मेरो आदरणीय दाजु, उहाँलाई शुभकामना दिन चाहन्छु। त्यस्तो असर गर्ने नगर्ने भन्ने त्यस्तो कुरा त केही पनि छैन।
निर्वाचनमा जाँदै गर्दाखेरि उठेका अहिले जतिजना मनोनयन दर्ता गर्नुहुन्छ सबैजना चुनौती हो। हामीले रास्वपा मात्र चुनौती होइन, सबै दर्ता भएका दल जति 8-10 वटा जति हुन्छ सबैजना नै चुनौती हो। हामीले कसैलाई नै कम आँक्नु हुँदैन। हामी जब अब निर्वाचन प्रणालीमा हामी अगाडि बढिसकेपछि कोही दल चाहिँ सानो कोही ठुलो हुँदैमा चाहिँ यो कमजोर भन्ने हुँदैन।
माओवादीका तत्कालीन उम्मेद्वार ललित बहादुर घलानसँग झिनो मतान्तरले दुई पटकसम्म पराजय भोगेका कंग्रेसका उम्मेद्वार अर्जुन तिवारी आफ्नो तेस्रो पटकको चुनावी यात्रा सफल बनाउने दाउमा छन्।
र मेरो लागि मेरो विश्वास चाहिँ मलाई के छ भने 12 नम्बरको 8,000 कति 43-44 मतदाता छन्। त्यो मतदाताले कम्ती मलाई तपाईँको चाहिँ अत्याधिक बहुमतले विजय गराउनु हुनेछ र गर्नुहुन्छ पनि भन्ने मेरो चाहिँ भनाइ हो र उहाँहरूले चाहिँ दिनुहुन्छ। 17 गते जे होस् यसै गरी मिडियाले चाहिँ मलाई सोद्धाखेरि दाइ विजय हुनुभयो नि भन्ने तपाईँले सुन्न पाउनुहुन्छ। यो 100मा 100 हो।
विगतलाई हेर्दा त्रिपक्षीय भिडन्त हुँदै आएको यस ओडामा रासपाको प्रवेशले तरङ्ग पैदा गरिदिएको छ।
सरकारको कामकाजले गरेर यो जनतालाई वितृष्ण भइरहेको छन्। त्यस कारणले चाहिँ अब जनताहरू चाहिँ जति भने 35 वर्षसम्म चाहिँ यो सरकारले केही गरेन हामीलाई भने त्यही सरकार अहिलेसम्म 35 वर्षसम्म बसिरहेछ। जनताले त्यो कुराहरू बुझेको छ।
दोलखाको गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्ष श्यामसुन्दर तामाङको मृत्यु भएपछि भएको रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचनमा नेपाली कंग्रेसबाट पासदिकी शेर्पा, नेकपा एमालेबाट उमा चुङ्गेली मगर शेर्पा र नेकपा माओवादीकी निमलेकी शेर्पा मुख्य प्रतिस्पर्धी छन्। नेपाली कंग्रेसकी उम्मेद्वार पासदिकी शेर्पा भने श्यामसुन्दर तामाङकी पत्नी हुन्। पतिले छोडेर गएको अधुरो काम पूरा गर्न चुनावी मैदानमा उत्रिएको उनको भनाइ छ। अर्की उम्मेद्वार निमलेकीले आफू महिला भएर महिलाको पीडा बुझ्न सक्ने भएकाले चुनावी मैदानमा आएको बताइन्।
उहाँहरूले गर्नुभएको योजनामा तपाईँको कतिपय ठाउँमा के अरे अधुरो मेरो श्रीमानले राखेको छ। अहिले तपाईँको त्यो भोरलेको सडक त्यो पिचको काम गर्नुभएको थियो नि, त्यो पिचको काम उहाँ हुँदाखेरि नै बजेट हालिराख्नु भएको। अहिले उहाँहरूले के भने हाम्रो कार्यकालमा हालेको भन्नुहुन्छ, त्योभन्दा पछाडि हालेको खै त? उहाँहरूले गरेको ठाउँमा देखाउनु पऱ्यो नि। 2 वर्षसम्मको योजना त हामीले देखिसक्यौँ नि।
त्यस्तै दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट झलक बहादुर भण्डारी, नेकपा माओवादी केन्द्रबाट जङ्गबहादुर बराल मगर, नेकपा समाजवादीबाट जगत बहादुर हमाल, नेकपा एमालेबाट जङ्गबहादुर शाही, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रकाश कुमार बुढा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सूर्य रावत र नेपाल मजदुर किसान पार्टीबाट दुर्गबहादुर मगरले अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। उता दार्चुलाको दुहु गाउँपालिका 5 वडा अध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट धनसिंह कुँवर, एमालेबाट मानसिंह बडाल, माओवादी केन्द्रबाट वीरसिंह कार्की र स्वतन्त्र उम्मेद्वारका रूपमा लालबहादुर कुँवरले मनोनयन दर्ता गराएका छन्। त्यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष उम्मेद्वारका लागि 5 दलले उम्मेदवारी दर्ता गरेका छन्, जसमध्ये नेकपा एमालेका सुलोचन भण्डारी बुढा, कंग्रेसका पुलती सराशाही, नेकपा माओवादीबाट राजकुमारी विक, नेकपा एकीकृत समाजवादीबाट जवा शाही र राप्रपाबाट सुनादेवी थापा भोटे धामीले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दिएका नामहरूमा मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उनीहरूको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोहरूको सहयोगमा तयार पारेको रिपोर्ट।